घर त्यति ठुली छोरी भइसक्यो, अनि पवित्रको बाबाले पनि कहिले काममा सघाउनु हुँदैन त, जहिले पनि मैले मात्र गर्नुपर्छ। अहिलेसम्म कहाँ डाँडामाथि घाम आइसकेको छ, अहिलेसम्म उठ्नु नै भएको छैन। ए पवित्रको बाबा, पवित्रको बाबा, तपाईँ कता हुनुहुन्छ?
होइन है, यो बुढी कति बेलाको सुतिरहेको देखेनौ?
छिटो आउनु न। तपाईँ कति ढिलोसम्म सुत्नु भएको त, अनि जहिले पनि मैले मात्र काम गर्नुपर्छ, तपाईँले कहिले पनि अनि मलाई काममा सहयोग पनि गर्नु हुँदैन।
होइन, भ्याएसम्म सघाएको छौ त, कति गरेर आएको हौ? खै चिया ल्याऊ, खानु पऱ्यो।
ल ल हुन्छ, बस्दै गर्नु, म लिएर आउँछु।
होइन है, चिया ल्याएन है, कति ढिलो गरेको हौ?
ल बस्दै गर्नुहोस् न, म ल्याइहाल्छु नि।
छिटो ल्या, छिटो। होइन है बुढी, हाम्रो पवित्र छोरीको बारेमा केही कुराहरू सुनेको छौ, तिमीलाई थाहा छ कि नै?
अह, थाहा छैन त मलाई त, के कुरा हो र?
पल्लो घरि पहिला पल्लो घरको साइलीले भन्दै थियो, पल्लो घरि माइलाको छोरासँग हिँड्दैछ अरे भनिरहेको थियो। के कुरा थाहा छ?
होइन होला नि, हाम्रो छोरी त्यस्तो छैन नि।
छोरीलाई सोध त, बोलाउ त।
ए भइहाल्छ नि, म बोलाएर सोध्छु नि त त्यसो भए तपाईँलाई त्यस्तो लाग्छ भने। छोरी पवित्र, ए छोरी पवित्र, यहाँ आऊ त नानी तिमी।
हजुर आमा। ए हस् हुन्छ आमा।
ल आऊ त यहाँ बस त छोरी।
ए हस्।
तिम्रो बारेमा तिम्रो बाबाले तिम्रो के हल्ला सुनेको रहेछ, पल्लो घरको साइलीले भनेको रहेछ होइन, पल्लो गाउँको माइलाको छोरासँग त तिम्रो त अनि के के चक्कर चलेको छ अरे त, हो र?
त्यस्तो केही छैन आमा, त्यस्तो केही छैन। त्यस्तो तपाईँलाई त्यस्तो म छु जस्तो लाग्छ र मम्मी, म त्यस्तो छैन नि। अब तपाईँलाई थाहा छ नि म कस्तो छु भनेर, म त्यस्तो छैन, त्यस्तो सम्बन्ध केही छैन हाम्रो।
अन्त मैले पनि छैन भनेको तिम्रो बाबालाई पनि, तिम्रो बाबा विश्वासै गर्नु हुँदैन।
होइन छोरी, गाउँभरि हल्ला चलिरहेको छ, तर त्यस्तो कामहरू गर्नु हुँदैन नि है। तिम्रो नाम पवित्र हो, पवित्र नाम गरे अनुसार तिमीले त्यस्तो कामहरू गर्नु हुँदैन नि, थाहा छ नि? हामी क्रिस्चियन परिवारको मण्डलीको छोराछोरी हौँ, बुझ्यौ नि?
हजुर हजुर, बुझेँ बाबा।
छोरी तिमी त्यस्तो कहिले गर्नु हुँदैन ल। तिमी विश्वासी हो, एउटा विश्वासी भएपछि चाहिँ तिमीले चाहिँ अरू नन क्रिस्चियनसँग त्यस्तो रिलेसन राख्नु हुँदैन ल। अनि तिमी चाहिँ एकदम आफ्नो, तिम्रो नाम पनि पवित्र हो, तिमी चाहिँ एकदम होइन राम्रो भएर अब तिमी अब अलिक ठुली पनि भइसकेको छ, अब तिमीले चाहिँ अब मण्डलीमा पनि अब हल्का बाल सङ्गतिमा सेवाकार्यहरूमा तिमीले सघाउनु पर्दछ ल छोरी। त्यस्तो काम नगर ल, बाबा आमाको इज्जत चाहिँ जाने काम नगर।
हस्
तपाईँलाई विश्वास लाग्यो नि होइन त? छोरीलाई मैले बोलाएर सोधिसकेँ।
लाग्यो लाग्यो, मेरो छोरी ज्ञानी छ, भनेको मान्छ। ल त छोरी, को आयो ढोका खोला त।
आउन भित्र बस। हजुर।
ल नानी, ल बस न।
जयमसी नानी, ए बस न नानी अब। अनि के छ त नानी खबर?
एकदम ठिकै छु अनि हजुरहरू?
हामी पनि एकदम ठिक छौँ।
छोरी पानी लिएर आइदेऊ
अनि कता जान लागेको?
ए यसो आज जवान सङ्गति छ, सङ्गति जान्छु भनेर
नानीको लागि।
ए पवित्र लिन लागेको?
हजुर अँ, पवित्र सँगसँगै जान्छु भनेर।
ए ल ल, पवित्र, ए पवित्र,
हजुर बाबा, भन्नुहोस् न।
ल तिमीलाई जवान सङ्गति जानको लागि लिन आएको तिमीलाई।
ए हस् हुन्छ, म रेडी भएर आउँछु नि है।
ल ल। अनि अरू सुनाऊ, कस्तो छ खबर नानीहरू?
अरू ठिक छ दादा,
अनि जवान सङ्गतिहरू कस्तो हुँदैछ?
एकदम राम्रो हुँदैछ सङ्गति।
बाबा, म रेडी भएर जान्छु नि।
ए ल ल ल ल, राम्रोसँग जाऊ ल।
बेलुका चाहिँ छिटो आउला छोरी, अबेरसम्म नगर ल।
हस् हस्,
अब जवान जान्दै हामी गयो ल। जय मसीह।
ल ल,
जय मसीह नानी।
म छिट्टै आउँछु नि है।
हस् हस्।
तिम्रो जवान सङ्गति एकदम राम्रो भयो है पवित्र।
अँ, अस्ति कस्तो रमाइलो भएको थियो।
यसपालिको सेमिनारमा एकदम रमाइलो गर्नुपर्छ। यसपालिको सङ्गतिमा हामी मजाले मिलेर।
ए सुन न, तिमी जाँदै गर, मेरो एउटा काम छ, म त्यो काम पुरा गरेर आउँछु नि है।
तिमी कहाँ जाने र?
होइन, मेरो यहाँ एउटा काम एकदम जरुरी काम छ कि, म त्यो भ्याएर आउँछु नि।
सङ्गति सुरुमा गएर पछि गयो नि भइहाल्यो नि त।
होइन होइन, एकदमै जरुरी छ, म एकछिनपछि आउँछु नि। उहाँलाई एकछिनमा आउँछु भनिदिनु नि है।
ल ल, तिमी छिटो आऊ ल, छिटो आऊ।
अँ, ल ल।
नमस्ते।
जय मसीह सलोमी। सङ्गतिले ढिला।
नि त तिमी त।
हजुर, आउँदा आउँदा ढिलो भयो अटोसँग आएको।
ए, आजको आशिष सङ्गति त आशिषमय भएको थियो, तिमी त छुट्यौ नि त।
हजुर, आज अलिकति ढिलो नै भयो सङ्गति आउँदा।
ए, हिब्रू 10:25 भन्छ है, कतिजनाको सङ्गति नहुँदा पनि बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ भनेको छ, किनकि अन्त्यको दिनहरू नजिक आएको छ। त्यसैले हामी चाहिँ सँगमा सङ्गति आउनुपर्छ, अनि पछि महिमा हुन्छ। आजको सङ्गति भइरहेको छैन, तर तिमीले आजको सङ्गति छुटाएको छ। ल भ्याए सङ्गति चाहिँ भइसकेको थियो।
हुन्छ दाइ, म छिटो आउँछु।
ल जय मसीह। ओ माइक त्यो धुप नलगाउ न त्यो।
पर्खेको कति बेर भइसक्यो, अहिलेसम्म पनि आएको छैन। जहिले ढिलो गर्छ, जहिले ढिलो, के कतिखेर आउँछ हो कुन्नी। अब त हुँदै भएन, अति भयो, अब फोन गर्नु पऱ्यो। हेलो कृष्ण, तिमी कहाँ छौ भन त?
हेलो, म बाटोमा आउँदैछु।
होइन, तिमीलाई आउने टाइम छैन भनेको कि तिमीलाई कति कुरा गर्ने जुनी बित्न लागिसक्यो यहाँनिर।
आउँदै आउँदै बाटोमा।
छिटो आऊ त्यहाँनिर। ए, अलिक मान्छेले देख्यो भने के गरेर बस्यो भने मलाई भन्छ। छिटो आउनु, तिमी कस्तो हो?
ए ल ल, नरिसाउन, म आइहालेँ।
ल ल छिटो आऊ त्यहाँ। नाटक तिमी यही हो कि जहिले नाटक यही गर्छु होइन? आउँछु अनि खालि जहिले पनि आँखामा खालि आँखा छोप्न मात्रै जाने चढेको।
होइन, के भयो? किन रिसाएको?
तिम्रो आउने टाइम यही हो? तिम्रो कति बेरसम्म कुरी हेर त मैले तिमीलाई।
नरिसाउन, किन रिसाएको?
नरिसाएर कि म हिँ गरेर हाँसेर बस्छु।
ल भन न त, तिमीलाई खुसी पार्न के गर्नु पर्यो?
साँच्ची गर्छौ नि?
लु, साँच्चै।
अति नै गर्लाई जसरी कि
भन न मात्रै।
साँच्ची हो नि?
साँच्ची, तिम्रो लागि जे पनि गर्छु।
त्यसो भए त बसेर उपवास गरिदेऊ नि त। भयो भयो भयो, कस्तो माया गर्छु नि मलाई है।
धेरै गर्छु। अब त खुसी भयो होला नि।
खुसीको त सीमै छैन मेरो।
अनि तिमीले के हो कुरा गर्ने भन्ने थियो नि?
घरको कुरा नसोध, के भएको छैन कि मेरो घरमा के भएको छैन। मेरो मगनी गर्न आउने भनेको छ, तिमी चाहिँ हेरेर मात्रै बस्छ कि माया गर्छु मात्रै भन्छौ, हेरेर मात्रै बस्छ। अर्को अब आउने शुक्रबार मेरो यहाँनिर मगनी गर्ने आउने भनेर कति कुरा चलिरहेछ। तिमी न माग्ने आउने कुरा गर्छु न के कुरा गर्छु तिमी।
अब यहाँ एकछिनपछि यहाँ बसेर कुरा गरौँ केटा। टेन्सन नलिऊ, टेन्सन नलिऊ, त्यो कुरा आउनु किन टेन्सन लिन्छु?
टेन्सन नलिएर मैले के गर्नु भन त? घरमा मेरो बिहा हुनु लाग्छ, तिमीलाई टेन्सन नलिऊ भनेर बस्छ फेरि।
अनि तिमीले त अनि माया गर्छौ भनेको होइन र?
गर्छु।
अनि म नि तिमीलाई गर्छु, तिमीले नि मलाई माया गर्छौ।
अनि माया गर्छु भनेर मात्रै हुँदैन त, मेरो घरमा बिहाको कुरा चलिरहेको छ, बिहा गरिदिनु भन्दै हुनुहुन्छ। म तिमीलाई माया गर्छु, म तिमीसँग बिहा गर्न चाहन्छु, तिमीसँग म जुनी बिताउन चाहन्छु।
अनि त्यसो भए गरौँ न त बिहा भागेर, म तिम्रो लागि क्रिस्चियन भइदिन्छु।
भागेर पछि गएर त फेरि मलाई छोड्ने त होइन नि।
छोड्दिनँ, कहाँ छोड्छु?
अनि भन्ने मात्रै हो कि यस्तो?
कहाँ, केटा मान्छे मर्दले भनेको कुरा कहिले झुटो हुँदैन। आउनुपर्छ नि।
होइन हौ बुढी, छोरो कता गएको छ र?
यतै डुल्दै होला नि। त्यसरी किन रिसाउनु भएको के?
खोइ त छोरो के काम पनि गर्दैन।
अनि डुल्ने उमेरमा गर्ने हो त?
केही त गर्नुपर्छ नि, केही व्यवस्था छैन घरमा।
गरिहाल्छ नि, बिस्तारै गर्छ, सानै छ छोरा, अब बिहे गरेपछि गर्ला नि त नि।
खोइ त हौ छोरा, छिटो आए नि हुन्थ्यो।
खै ओ आइपुग्यो। हजुर छोरा, कहाँ गइरहेको?
हजुरहरू के कुरा गर्नु? म गाउँ डुलेर आएको थिएँ साथीसँग।
ए आऊ बस बस, मेरो छोरा थाक्यो होला, आऊ बस।
हुन्छ।
होइन हौ छोरा, के हो तिमी यस्तो? न घरमा आउँछ न के गर्छ, कामकाज के पनि छैन।
होइन भर्खर आउँदैछ, किन गाली गर्नु भएको के?
होइन भन्नु त पऱ्यो नि।
छोरालाई त देख्दै नहुने।
आउँदा नि है आमा। आमा,
अँ भन न छोरा, के भयो?
तपाईँलाई एउटा कुरा भन्नु थियो।
हेलो। अँ भन्नु।
मैले नि
अँ भन न के हो? मैले नि बच्चा जस्तो जिस्काइरहेको छौ, ठुलो भइसक्यो अब त बिहे गर्ने उमेर भइसक्यो।
साँच्चै आमा, मैले बिहे गरेँ नि।
मजाक नगर न, के
अब तपाईँको लागि बुहारी लिएर आएको छु।
के भन्छ?
के रे?
होइन किन खड्काउँछौ?
अब कुन जातको लिएर आइस के?
हेर छोरा, एउटा उखान छ, पानी खानु मूलको बिहे गर्नु कुलको भन्छ। कुन जातको लेस, कुन धर्मको लेस, अब ल्याउनु त ल्याइसक्यो, अब जा लिएर आइज, बुवालाई भित्र आउनु परिहाल्यो, जाउ लिएर आऊ।
हुन्छ।
जाऊ तिमी पूजाको थाल लिएर आऊ।
आमै आमै आमै, मेरो बुहारी नानी कति राम्री रहेछ। ल राम्रोसँग गरेर खानुपर्छ, अब बिहे गरिसके। ल आमालाई चाहिँ नछोड्नु नि, फेरि बुढीको कुरा मात्रै सुन्ने होइन, त्यहाँ हामीलाई पनि कमाएर दिनुपर्छ त्यहाँ। ल अनि अब तिमी पनि
अनि आमा, बुढी लगाउनु हुँदैन नि।
के लाउनु हुँदैन, अब भित्रै सिकेर लाउनु त। अनि क्रिस्चियन भनेर हुन्न, अब हाम्रो धर्ममा आइसक्यो, अब हामीलाई ल अब त्यस्तो भन्नुहुन्न बुहारी नानी, अब तिमी हाम्रै भइसक्यो, अब हाम्रै कुलदेउता रिसाउँछ क्या, अब त्यही भएर गरी खानुपर्छ। ल ल आऊ भित्र आऊ, ल आऊ।
ए पवित्र आमा, कहाँ छौ तिमी?
हजुर भन्नु न। म यहीँ छु।
हाम्रो छोरी अहिलेसम्म आएन, कहाँ गयो हौ?
आउँदै होला नि, आज सङ्गति ढिलो भयो होला नि, त्यही भएर आउँदैछ होला।
अनि यतिका बेर भइसक्यो, कति लामो सङ्गति बस्छ क्या।
ओहो, नमस्कार है पवित्राको बाबु।
ए नमस्कार साइली, बस न साइली।
ए नमस्कार नानी। हजुर।
धन्यवाद।
साइली, अनि के छ त खबर?
ठिकै छ, तपाईँको?
अँ मेरो पनि एकदम ठिक छ। अनि के कति कामले आयो साइली?
ए, म यसो बाटोतिर हिँड्दै थिएँ अनि पवित्राको बारेमा केही कुरा सुनेँ, अनि तपाईँहरूलाई थाहा छ कि छैन होला भनेर।
के कुरा सुन्यो र पवित्राको बारेमा तिमीले साइली?
के अरे, तपाईँको छोरी पवित्रा त पल्लो गाउँको किस्नेसँग पहिला गयो भन्ने सुनेको थिएँ र।
होइन है साइली, तिमीले के कुरा भन्दैछ हो? मेरो छोरी त सङ्गति गएको छ त।
होइन, म अहिले भर्खरै आउँदै थियो अनि देखेको अरे, अनि त्यही भएर भने गाउँतिर पुरै हल्ला चलिरहेको छ तपाईँको छोरी पवित्रा पहिला गयो भनेर, अनि त्यही भएर।
होइन होला नानी, तपाईँले झुटो सुन्नुभयो होला, हाम्रो छोरी त्यस्तै छैन नि नानी।
खै अब मैले त त्यही सुने, फोन गर्नु नि यसो कता के छ।
साँच्चै नै हो र नानी?
अँ, साँच्चै हो के, मैले सुनेको।
ए भयो भयो, नरु नरु, जाने जात गइहाल्यो, एकचोटि गइहाल्यो, नाम नाक काटिहाल्यो, अब भयो छोरा छोरा, नरु नरु
नरुनु आन्टी, के गर्ने अब, छोरीले जात नजान्नु गइहाल्यो, अब रोएर नि के गर्ने हो र।
नरु नरु पवित्र कामा नरु, भयो अब भयो, छोडिदियो
नरुनु आन्टी।
छोडिदियो।
ल म गएँ है त, ल।
ल ल साइली, ल धन्यवाद कुरा भन्यो। नरौ नरौ बुढी नरौ, अब भयो छोडिदियो।
अरे कहाँ गयो यो फेरि आज?
होइन हौ बुढी, किन हौ तिमी यस्तो आज यताउता हिँडेको जस्तै?
यताउता नहेर्ने के गर्ने त नि अब? घरको हालत के भइसक्यो? त्यो अलैँची घरमा भित्रैदेखि त के आमा, यसलाई तेरो बुहारी के, तेरो बुढी के हो यस्तो? त्यसलाई चर्च नजा भनेको सुन्दैन, तैँले बुढीलाई सम्झाउन सक्दैन?
होइन, के भयो र?
के होइन, तेरो बुहारीले गर्दा जबदेखि त्यो अलक्षिणे घरमा भित्रियो तबदेखि घरमा यति धेरै ऋण थुप्रियो, मेरो टाउको जहिले दुखिरहेको छ। अनि त्यो लाइनो भैँसी मर्यो, कति समस्या आएको छ हेर त, कुल देउता रिसाए जस्तो छ। कि आज तैँले त्यसलाई छोड्दे कि त्यसलाई चर्च जान छोड भन्, न त हामीदेखि छुटेर बस। चाहिँदैन हामीलाई यस्तो छोरा। जा बुढो।
होइन, यो आमा बाले के भन्छ यस्तो? अब मैले उसलाई के भन्ने? बाबाआमाले उसलाई मन पराउँदैन। अब टेन्सन भयो, जानु पर्यो साउनी भट्टीतिर। साउनी, कता हो?
ओहो कृष्ण भाइ, आज कताबाट हो त नि यसरी?
हजुर, घरैबाट आएको।
ए ल बस न त। अनि के भयो आज त रातो र पिरो हुँदै आएको छ त?
आज टेन्सन दियो घरमा बाबा आमा त्यसै कराउने बढी लिएर।
ए तेरो बुढी त क्रिस्चियन भन्ने सुनेको थियो त, येशू धर्म मान्छ अरे। अनि त्यो घरमा त शान्ति हुन पर्ने त कस्तै टेन्सन भएको त तँलाई?
त्यही क्रिस्चियन भएर त घरमा भैँसी मऱ्यो रे, ऋण बढ्यो रे भनेर कराउनुहुन्छ।
ओहो यो येशू भन्ने त खतरा छ है क्या हो,
खै
सबै सर्वनाशै गरेछ त।
त्यस्तै अब। खै मलाई एक बोतल दिनु त,
होइन रक्सी खाने हो र? कहिले पनि नखाने मान्छे आज रक्सी मागेछ त।
आज टेन्सन धेरै भएछ, मलाई चाहियो आज दिनु
होइन साँच्चै दिने हो?
साँच्चै दिनु।
ल त नि, आफ्नो त बिक्री गर्ने काम हो, ग्राहकलाई दिनै पर्यो।
पुगेन, ए अझै दिनु, अझै
होइन के भन्छ, एक बोतल खाइसक्यो त अझै माग्छ त।
अझै दिनु, अझै
होइन भयो, अब लागिसक्यो, घर गए हुन्छ अब।
दिनु न भनेको।
होइन खाने नै हो र? अलि धेरै खाएर फेरि बाटोतिर पल्टेला नि।
ए
ल ल एक बोतल अब छैन है, यो लास्ट हो।
ल।
हजुर। ए किस्ने भयो, सक्यो यो पनि?
ल पैसा।
ए ल ल
बाबुआमाले त्यसको येशूको भूत निकाल भन्थ्यो, म त्यसको
ल ल बिस्तारै जा, अब त्यो येशू भन्ने भूत निकालेरै छोड।
निकाल्छु।
ल बिस्तारै जा है, पल्टेला फेरि।
भयो है। यता मोहले बाटो हालेर हो। के भयो? पवित्र, ओ पवित्र, कहाँ हो यता?
तपाईँ यो के भएर आउनुभएको? हे परमेश्वर,
के हो नि, देखेन के भएको?
होइन तपाईँलाई के भएको यस्तो किन?
यो सबै तिमीले कारणले गर्दा।
होइन तपाईँलाई के भयो? ए बस्नु न यता, यहाँ बस्नु त, बसेर कुरा गर्नु त तपाईँसँग।
बस्दिनँ म। तैँले आज बस्दिनँ भनेका।
होइन, तपाईँले त झन् मसँगै क्रिस्चियन हुन्छु, मसँगै चर्च जान्छु भन्नुभएको थियो। तपाईँले बिहा गर्दाखेरि खाएको कसम तपाईँले बिर्साउनु भएको?
थाहा छैन मलाई त्यो के कुरो।
बिहा गर्ने बेलामा चाहिँ त्यस्तो धेरै कुराहरू भनी फकाई फकाई बिहा गर्नुभयो मलाई। आज आएर यस्तो रक्सी खाएर यस्तो बेइज्जत गर्नुहुन्छ तपाईँ यहाँ समाजमा?
मुख नला मुख नला।
ए तपाईँ बसिराख्नु यहाँनिर, म जान्छु सङ्गति।
कहाँ जान आएको? रो भने सुनेन? अबदेखि जाने र तेरो यसुको भूत निकाल्छु, तेरो भूत, तेरो भूत, तेरो भूत। आज त कि त त्यो यसुलाई छोड्नुपर्छ कि मलाई छोड्नुपर्छ। निर्णय लिइहाल आज त।
के कुरा गर्नुभएको के त्यस्तो? आज आएर मलाई यस्तो बनायो। तपाईँले बिहा गर्ने बेलामा चाहिँ क्रिस्चियन बन्छु भन्नुभयो, तर हामी सबै कुरा छोड्छु भन्नुभयो। मैले मेरो बाबा मम्मीको कुरा मानिनँ। बाबा मम्मीको कुरा मानेको भए त आज म यस्तो हुन्थेन। हे परमेश्वर, म कहाँ जाउँ?